सबैभन्दा पहिला यस सम्बोधनका सन्दर्भमा नेपाल सामन्ती युगबाट पुँजीवादी युगमा, त्यसरी नै राजतन्त्रको युगबाट गणतन्त्रको युगमा र एकात्मकताबाट सङ्घीयताको युगमा हामी प्रवेश गरेका छौँ। र यस्तो युगमा देशको राष्ट्र प्रमुखले गर्ने सम्बोधन सबैका लागि न्याय, सबैका लागि सम्मान प्रकट हुने हुनुपर्दछ भन्ने लाग्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको राष्ट्रपतिले परम्परागत राजतन्त्रको युगमा जस्तो गरी सम्बोधन गर्नु उपयुक्त हुँदैन र यस सन्दर्भमा नेपाल सरकारले यसलाई चाहिँ ध्यान दिनुपर्छ। किन भन्दाखेरि नेपाल सरकारले तयार गर्ने कुरा हो यो। नेपाल सरकारले सम्माननीय राष्ट्रपति महोदयलाई सङ्घीय गणतन्त्रको महारानी बनाउने दृष्टिकोण राख्नु हुँदैन। हिजो भएकै थियो भने पनि, राजा महाराजाको युगमा भएको थियो भने पनि त्यस्तो कुरा चाहिँ गणतन्त्रको युगमा हुनु हुँदैन भन्ने मान्यता म राख्न चाहन्छु।